यसरी तपाईँले चाहिँ घरैमा बसेर पैसा खर्च नगरिकन चाहिँ तपाईँको आफ्नो मोबाइलको माध्यमबाट युरोपास सिभी तपाईँले चाहिँ प्रोफेसनल युरोपास सिभी बनाउन सक्नुहुनेछ। नमस्ते साथीहरू, यहाँनिर सामुएल च्यानलमा म स्वागत गर्न चाहन्छु। म तपाईँको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी तपाईँको माझमा चाहिँ हामीले चाहिँ आफ्नो मोबाइल फोनबाट चाहिँ कसरी चाहिँ हाम्रो युरोपास प्रोफेसनल सिभी बनाउन सकिन्छ, कुनै पनि देशको लागि, युरोपियन देशहरूको लागि जबको लागि हामीले चाहिँ अनलाइनबाट एप्लाई गर्दाखेरि, कुनै पनि कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि हामीलाई चाहिँ युरोपास सिभीको खाँचो पर्दछ, कसरी बनाउनु म तपाईँलाई चाहिँ ए टु जेड जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, तपाईँले नत्र बुझ्नुहुने छैन। फेरि पनि मलाई कमेन्टमा आएर फोटो सेभ भएन, लेखिएन भनेर तपाईँले मलाई भन्नुहुन्छ। तपाईँ साइबरमा गइहाल्नुभयो भने तपाईँलाई 500-600 रुपियाँ लिन सक्छ, तर तपाईँले यो भिडियो हेरेर मजाले बनाउन सक्नुहुनेछ। अहिलेसम्म यस भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरेर यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ युरोपास सिभी बनाउनै आएन भने कभर लेटरहरू बनाउनु छ, ड्राइभिङ लाइसेन्स, पुलिस रिपोर्ट होइन, त्यसै गरी तपाईँलाई चाहिँ होइन आफ्नो पासपोर्टको अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्नुहोला। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो वाट्सएप नम्बर यही भिडियोको डिस्क्रिप्सनमा रहेको छ। अब युरोपास सिभी होइन, तपाईँको युरोप फर्मेटमा सिभी बनाउन चाहनुहुन्छ भने आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई अन गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ, मेरो मोबाइलको क्रोम ब्राउजरलाई मैले ओपन गरिसकेको छु। त्यसपछि यहाँनिर तपाईँले सर्च गरिदिनु होला, युरोपास सिभी भनेर तपाईँले चाहिँ यहाँनिर चाहिँ सर्च गरिदिनु होला। मैले सर्च गरिसकेको छु। तपाईँले सर्च गर्नु भइसकेपछि यहाँ तल चाहिँ क्रिएट your Europass सिभी भनेर चाहिँ युरोपियन युनियनको एउटा साइट आएको छ, यहाँ देख्न सक्नुहुनेछ। तपाईँले ध्यान दिएर हेर्नु होला है त। यहाँ टच गरिदिनु होला, मैले टच गरिसकेको छु। त्यसपछि यहाँनिर तल आएर एक्सेप्ट अल कुकिज भन्ने अप्सन रहेको छ। यो कुकिजलाई तपाईँले चाहिँ एक्सेप्ट गरिदिनु होला है त। अब यति भइसकेपछि तपाईँले यहाँबाट डाइरेक्ट बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले एउटा काम गर्नु होला है, तपाईँले एउटा काम गर्नु होला। त्यसको लागि तपाईँले यहाँ माथि थ्री डट भन्ने अप्सन रहेको छ, देख्न सक्नुहुनेछ। मैले पहिलाको भिडियोमा पनि बारम्बार भन्छु, थ्री डटमा जानु होला मोबाइलबाट बनाउने हो भने। त्यसपछि तल आएर यहाँनिर चाहिँ डेस्कटप साइट भनेको छ, यहाँ कम्प्युटरको यहाँ देख्न सक्नुहुनेछ लोगो। डेस्कटप साइटमा तपाईँले चाहिँ यहाँनिर टच गरिदिनु होला। अब यति भएपछि के हुन्छ भन्दाखेरि तपाईँको मोबाइल चाहिँ कम्प्युटरको स्क्रिन जस्तै तपाईँको खोलिन्छ। तपाईँलाई यहाँनिर काम गर्नको लागि धेरै मात्रामा तपाईँलाई चाहिँ सजिलो हुन्छ। अब म यहाँ जुम गरिदिन्छु, अलिकति जुम गर्नु होला। डेस्कटप मोडमा तपाईँले अन गरेपछि यहाँनिर चाहिँ सुरुमा चाहिँ युरोपास सिभी भनेर लेखेको छ, यहाँ देख्न सक्नुहुनेछ। माथि है यो लोगो यहाँ देख्न सक्नुहुनेछ लिङ्क, यो पर्पल कलरको, यो तपाईँको चाहिँ बैगुनी कलरको होइन, यो ब्लू कलरको यहाँनिर चाहिँ यहाँ धेरै आउँछ, तर युरोपास सिभी भनेर यहाँ माथि रहेको छ, यहाँ क्लिक गरिदिनु होला। यसको लिङ्क भेट्नु भएन भने टेलिग्राम च्यानलमा आउनु होला, त्यहाँ मैले राखिदिएको हुन्छ है त। टेलिग्राम च्यानलको लिङ्क पनि डिस्क्रिप्सन बक्समा आएको छ। एकछिन यहाँनिर चाहिँ लोडिङ भइरहेको छ, एकछिन लोडिङ भइरहेको छ। हामीले यहाँनिर कुर्नुपर्ने हुन्छ तपाईँको नेट अनुसार। अब तपाईँले यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू युरोपास सिभीहरू बनाउन सक्नुहुनेछ। अब तपाईँले त्यहाँनिर चाहिँ एक्सेप्ट गर्नुभयो भने तपाईँको त्यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। तपाईँ त्यो लिङ्कमा जानुभयो युरोपास सिभी भनेर। यहाँनिर तल पेन्सिलको जस्तो आइकन आएको छ, क्रिएट न्यू सिभी भनेर यहाँ देख्न सक्नुहुनेछ। मोबाइलमा यस्तो प्रकारको देखाउँछ तपाईँको चाहिँ। यहाँ मैले तपाईँलाई जुम पनि गरिदिन्छु। क्रिएट न्यू सिभीमा जान्छु है म, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले मजासँगले पैसा खर्च नगरिकन आफ्नो सिभी बनाउन सक्नुहुन्छ। युरोपास सिभी युरोप फर्मेटको लागि, युरोपियन कन्ट्रीहरूको लागि। यहाँनिर तपाईँको चाहिँ एडिट रहेको छ, सेलेक्ट टेम्पलेट रहेको छ, 4 नम्बरमा सेभ भन्ने अप्सन रहेको छ। अब म तपाईँलाई जानकारीको लागि अलिकति मैले जुम गरिदिन्छु सजिलोको लागि। सुरुमा यहाँनिर इङ्ग्लिस भन्ने आएको छ, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले इङ्ग्लिसको इङ्ग्लिसै छोडिदिनु, हामीले इङ्ग्लिसबाट सिभी बनाउने हो। हेर्नुहोस् है, यहाँ तपाईँको डेट अफ फर्मेट यही डेटमा 2019मै बनाउने हो भने यत्तिकै छोडिदिनु, यसलाई नचलाउनु होला डेट फर्मेटलाई। अब त्यसपछि अलिकति तल आउनु होला, यहाँनिर म तपाईँलाई यसरी गरिदिन्छु। अलिकति तल आउनु भयो भने यहाँनिर चाहिँ फोटो हाल्नुपर्ने हुन्छ, एकदमै हाफ खिचेको, तपाईँको ब्याकग्राउन्ड व्हाइट भएको भयो भने अलिकति स्ट्यान्डर्ड हुन्छ तपाईँको सिभी है त। एडिटको बटनमा तपाईँले यहाँनिर टच गरिदिनु होला। अब यति भइसकेपछि तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको हेर्नुपर्ने, यहाँनिर सेलेक्ट फाइल भनेको छ, यहाँनिर तपाईँको चाहिँ सेलेक्ट फाइलमा जानु होला। त्यसपछि यहाँनिर म मिडिया पिकरमा जान्छु, यहाँ तल ग्यालरीमा जानुपर्ने हुन्छ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर आफ्नो एउटा फोटोलाई तपाईँले यहाँनिर चाहिँ हालिदिनु होला। जस्तै यहाँनिर म तपाईँलाई हालिदिन गइरहेको छु। यहाँनिर मैले डाउनलोड गरेको फोटोहरू म यहाँनिर चाहिँ हालिदिन गइरहेको छु।
तपाईँको कहाँ छ हैन, तपाईँले कहाँ कुन ठाउँमा तपाईँले फोटो खिचेर राख्नुभएको छ त्यही तपाईँले चाहिँ यसरी चाहिँ हेरेर तपाईँले चाहिँ हाल्न सक्नुहुन्छ हुनेछ। जस्तै म तपाईँलाई यहाँनिर चाहिँ मेरै फोटो राखेर देखाउँछु तपाईँलाई म जानकारीको लागि। जस्तै यो मैले यो फोटो राखिदिएको छु, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको यहाँनिर फोटो मैले यहाँनिर चाहिँ लागिसकेको छु। तपाईँले यसरी चाहिँ तपाईँले तलमाथि गएर तपाईँले यसरी मिलाउन सक्नुहुनेछ। तपाईँको टाउको स्ट्रेट भएको, दुईवटा कान देखेको होइन, तपाईँको राम्रो फोटो हुनुपर्ने हुन्छ। जस मैले यहाँनिर एक्जाम्पलको लागि लगाइदिएको छु। तपाईँले यसै राम्रोसँग यसरी फोटो लाउनु होला। त्यसपछि तपाईँको यहाँनिर सेभ भन्ने अप्सन रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। कतिजनाको सेभ भन्ने अप्सन आएन, किनभने अघि मैले भनेको जस्तै तपाईँको चाहिँ डेस्कटप मोडमा तपाईँले चाहिँ अन गर्नु भएन है, तपाईँले त्यो गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँनिर सेभ भन्ने अप्सनमा लगाइदिएँ। जस्तै यहाँनिर सेभ भन्ने अप्सनमा मैले यहाँनिर क्लिक गरेपछि हाम्रो फोटो सिभीको लागि लगाइसकेको छ, आइसकेको छ। अब यहाँनिर सुरुमा हाम्रो पर्सनल इन्फर्मेसन भनेर आउँछ। तपाईँले यहाँनिर चाहिँ आफ्नो नाम राखिदिनु पर्ने हुन्छ। जस्ट मेरो यहाँनिर म नाम राखिदिन्छु, फर्स्ट नेम, त्यसपछि लास्ट नेम राखिदिनु होला। लास्ट नेम पनि राखिदिएँ मेरो, यहाँ देख्न सक्नुहुनेछ। अब अबाउट मी भनेको चाहिँ हेर्नुहोस् है, तपाईँको यहाँनिर चाहिँ सेकेन्डमा चाहिँ अबाउट मी भनेको तपाईँको कामको एक्सपिरियन्स अनुसार चाहिँ होइन, तपाईँको कामको अनुभव अनुसार 2 3 4 लाइन जति चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ म लेख्न गइरहेको छु, तपाईँले यसरी लेख्न सक्नुहुन्छ, डेलिकेटेड होइन, dedicated 3 years of work experience, 3 years dedicated 3 years of work experience as a होइन, एज अ, अब तपाईँको केमा एप्लाई गर्ने त्यही अनुसार, जस्तै cleaner in diamond restaurant भनौँ कम्पनी इन, हेर्नुहोस् है मैले यहाँनिर लेखेर देखाउँदैछु, dedicated 3 years of work experience as a cleaner in diamond company in जस्तै यहाँनिर चाहिँ कतार दोहा भनेर तपाईँले यसरी लेख्नु होला। जस्तै यहाँनिर चाहिँ कतार दोहा भनेर मैले लेखेको छु, कतार दोहा फ्रम जस्तै तपाईँको यहाँनिर चाहिँ 2020देखि, अब जस्ट तपाईँको कहिले भर्खर पढ कहिलेसम्म राख्नु गर्नुभयो होइन तपाईँको काम, त्यो तपाईँले साल पनि तोकिदिँदा हुन्छ क्या। तपाईँको यहाँनिर चाहिँ तपाईँले च्याट जिपिटीको माध्यमबाट पनि बनाउन सक्नुहुन्छ, गुगलमा कसरी सिभीको लागि अबाउट मी लेख्ने त्यो तपाईँले हेरेर पनि गर्न सक्नुहुन्छ। जस्ट मैले यहाँनिर यति राखिदिएको छु, dedicated 3 years of work experience as a cleaner in diamond company in Qatar Doha from 2020 2023, having all skills and having all skills and proper experience भनेर यति मैले राख्दै यहाँ ध्यान दिएर हेर्नु होला। अबाउट मीमा तपाईँले राम्रोसँग म्यानेज गरेर राख्न सक्नुहुनेछ। अब आफ्नो बारेमा अलिकति यहाँनिर मैले राखेँ होइन, त्यसपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो डेट अफ बर्थ यहाँ इङ्ग्लिसमा राखिदिनु पर्ने हुन्छ, तपाईँ कहिले जन्मिनु भएको। जस्ट तपाईँले यहाँनिर चाहिँ एक्जाम्पलको लागि म तपाईँले एउटा यहाँनिर राखिदिन गइरहेको छु। जस्ट मेरो एक्जाम्पलको लागि यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ रेन्डम भरिदिएँ। त्यसपछि यहाँनिर जेन्डर भन्ने अप्सन आएको छ तपाईँको चाहिँ, यहाँनिर चाहिँ तपाईँ मेल हो कि फिमेल हो होइन। तपाईँलाई कम्प्युटरबाट बनाउन त झन् सजिलो हुन्छ, तर मोबाइलबाट त कम्प्युटर छैन, मोबाइल छ भने यसरी बनाउनु होला। अब नेसनालिटी के हो तपाईँको यहाँनिर चाहिँ, अब एनइपी लेखिदिने बित्तिकै नेप्लिज भनेर आउँछ, यहाँ तल देख्न सक्नुहुनेछ। हामी राष्ट्रियताले नेपाली हो, हेर्नुहोस् है यहाँनिर। त्यसपछि अर्को आउँछ हाम्रो कन्ट्याक्ट डिटेलमा आउँछ, तपाईँले यहाँनिर इमेल राखिदिनु होला। जस्ट तपाईँको एउटा मैले इमेल राखिदिएको छु। अब फोन नम्बर आउँछ, देख्न सक्नुहुनेछ यहाँनिर। फोन नम्बरमा सेलेक्ट गरेर तपाईँको मोबाइल नम्बर राख्ने हो कि घरको नम्बर राख्ने हो कि काम गर्ने ठाउँको, जस्तै मोबाइल नम्बर राखिदिएको छु। अब यहाँनिर मैले एउटा मोबाइल नम्बर राखिदिन गइरहेको छु, हेर्नुहोस् है। जस्तै यहाँनिर मैले म फोन नम्बरमा मोबाइल टच गर्दै होइन तपाईँको, त्यसपछि यहाँनिर चाहिँ सेलेक्टमा चाहिँ तपाईँको चाहिँ देशहरूको नाम आउँछ, यहाँ हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस् तपाईँ। यहाँनिर तपाईँले चाहिँ नेपाल भन्ने बित्तिकै +977 हाम्रो कोड आउँछ, यहाँ आइसकेको छ। अब तपाईँले यहाँनिर चाहिँ यता मोबाइल नम्बर हो। अब यता तपाईँले चाहिँ के गर्नु भन्दाखेरि फोन नम्बर राखिदिनु पर्ने हुन्छ। जस्ट तपाईँले यसरी चाहिँ 98 डट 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 भनेर तपाईँले यसरी राखिदिनु होला। म जस्ट यहाँनिर राखिदिन गइरहेको छु। मैले यहाँनिर फोन नम्बर पनि राखिदिइसकेको छु। अब तपाईँले यता आउनुभयो भने फेसबुकहरू तपाईँको केही इन्स्टाग्रामहरू छ भने सोसियल मिडियाको लिङ्क पनि तपाईँले यसरी चाहिँ यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ, जस मैले अहिले राखिनँ, यो नराख्दा पनि हुन्छ। अब तपाईँको राख्ने पर्ने भनेको इन्स्ट्यान्ट मेसेज भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। तपाईँले सेलेक्ट गरिदिनु होला। वाट्सएप तपाईँसँग तुरुन्तै केसँग केबाट कुराकानी गर्न सकिन्छ, भाइबर, वाट्सएप होइन, वाट्सएप नम्बर पनि यहाँ तपाईँले चाहिँ राखिदिन सक्नुहुन्छ। जस्तै यहाँनिर वाट्सएप नम्बर पनि मैले राखिदिएँ होइन। अब त्यसपछि अलिक तल आउनुभयो भने यहाँनिर एड्रेस भन्ने अप्सन रहेको छ, जस्तो तपाईँले यहाँनिर टाइपमा चाहिँ तपाईँले चाहिँ सेलेक्ट गरिदिएर जस्तै होम राखिदिनु होला। काम गरेको ठाउँको एड्रेस पनि राख्न सकिन्छ होइन, वर्कमा यहाँनिर वर्कमा सेलेक्ट गरेर, तर मैले होमै राखिदिएँ। त्यसपछि एड्रेस लाइन वानमा तपाईँले के लेखिदिनु भन्दाखेरि तपाईँ कुन जिल्लाबाट हो, जस्तै यहाँनिर मैले काठमाडौँ टोखा राखिदिएँ मैले होइन। त्यसपछि यहाँ सेकेन्डमा के राख्नु भन्दाखेरि चाहिँ एड्रेस लाइन टूमा तपाईँको टोलको नाम राखिदिनु होला तपाईँको होइन। जस्तै यहाँनिर चाहिँ मैले चाहिँ टोलको नाम के राखिदिएँ भन्दाखेरि चाहिँ सुन्दर बस्ती राखिदिएँ जस्तै मैले एक्जाम्पलको लागि होइन। अनि वडा नम्बर कति हो, 8 राखिदिएँ मैले, यसरी गरिदिनु होला। अनि त्यसपछि तपाईँको एड्रेस लाइन टूमा यो भयो। अब पोस्टल कोड के हो त, काठमाडौँको पोस्टल कोड भनेको 44600 हो। अब तपाईँको हरेक जिल्ला अनुसारको पोस्टल कोड हुन्छ, त्यो तपाईँले गुगलमा हेरेर राख्न सकिहाल्नुहुन्छ। अब यता सिटीमा मैले चाहिँ के राखिदिएँ त काठमाडौँ राखिदिएँ होइन, त्यो भनेको जिल्लै हो। अब त्यसपछि यता कन्ट्रीमा फेरि तपाईँले नेपाल मैले राखिदिएको छु। कन्ट्रीमा फेरि तपाईँले यहाँनिर चाहिँ के गर्नु भन्दाखेरि कन्ट्रीमा यसरी भेट्नु भएन भने एनइपी लेख्ने बित्तिकै नेपाल आइहाल्छ। यति भएपछि यहाँ ध्यान दिएर हेर्नुहोला, तपाईँको आफ्नो पर्सनल सम्पूर्ण कुराहरू यहाँ मैले भरेको छु। अब यहाँनिर म सेभको बटनमा टच गरिदिन्छु। यहाँनिर सेभ भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। सेभ गरिदिन्छु यसलाई पनि म। यहाँ देख्न सक्नुहुनेछ मेरो सिभी चाहिँ बन्दैछ, यहाँ देख्न सक्नुहुनेछ मेरो सिभी चाहिँ यहाँनिर बन्दैछ। अब त्यसपछि यहाँनिर चाहिँ अरू डिटेलहरू तपाईँले चाहिँ जस्तै तपाईँको होइन हरेक डिटेलहरू हुन्छ नि तपाईँको चाहिँ, जस्तै हब्बी, सर्टिफिकेट, ड्राइभिङ लाइसेन्स, कम्प्युटरको स्किलहरूको लागि एड न्यू सेक्सन भन्ने अप्सन यहाँ तल आएको छ, ध्यान दिएर हेर्नुहोला। अब एड न्यू सेक्सनमा टच गर्ने बित्तिकै फेरि यहाँ सेलेक्ट भन्ने अप्सन आएको छ। यो धेरै कुराहरू हामीले राख्न सक्छौँ। जस्तै म तपाईँलाई वर्क एक्सपिरियन्स राखेर देखाउँछु, यो भने हाम्रो 100% चाहिने कुरा हो। जस्तै यहाँनिर मैले वर्क एक्सपिरियन्समा टच गर्दै र एड सेक्सनमा जाउँ। अब यति भएपछि यहाँनिर वर्क सेक्सन, वर्क एक्सपिरियन्स तपाईँको कामको बारेमा अलिकति तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। अकुपेसन के हो, जस्तै मैले यहाँनिर क्लिनर राखिदिन्छु, अकुपेसनमा मैले क्लिनर राखिदिन्छु है। अकुपेसन पोजिसन हेड होइन, तपाईँको इम्प्लोयर भनेको छ नि, यहाँ देख्न सक्नुहुनेछ कुन कम्पनीमा काम गरेको। जस्तै मैले अघि डायमन्ड कम्पनी भने जस्ट इक्जाम्पलको लागि डायमन्ड कम्पनी होइन, मैले कम्प्लिट तपाईँलाई सिकाउँदैछु। अब अर्को भनेको सिटी क्या, तपाईँको यो सिटी कुन ठाउँमा काम गर्नुभयो, कुन जिल्लामा भनेको, मैले भनेको दोहामा होइन, जस्तो तपाईँलाई। अब कन्ट्री भनेको कुन थियो त, कतार, KATAR कतार। हेर्नुहोस् है, हाम्रो वर्क एक्सपिरियन्स क्लिनर हो डायमन्ड कम्पनीमा दोहा कतारमा, कहिलेबाट कहिलेसम्म तपाईँले राख्दिनु होला, थाहा छैन भने नराख्दा पनि हुन्छ। जस्तै मैले चाहिँ यहाँनिर चाहिँ फ्रम कहिलेबाट कहिलेसम्म इयर मैले चाहिँ यहाँनिर चाहिँ 2023सम्म, कहिलेदेखि 2020देखि, हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुनेछ। मन्थ पनि राख्न सक्नुहुनेछ तपाईँले, तारिक पनि राख्न सक्नुहुनेछ, तर नराख्दा हुन्छ। अब तपाईँले कामै गरिराख्नु भएको छ, जस्तै 2020बाट अहिले 24सम्म कामै गरिराख्नु भएको छ भने यहाँनिर अनगोइङ भन्ने छ नि, यो टिक लगाइदिँदाखेरि हुन्छ। अब त्यसपछि यहाँनिर चाहिँ कुरा आयो मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज। हेर्नुहोस् है, यो भनेको तपाईँको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज जस्तै हो। क्लिनरको कामहरू हामीले के के गर्नुपर्छ अलिकति तपाईँले चाहिँ राखिदिनु होला। त्यसको लागि तपाईँले गुगलमा गएर duties and responsibilities of chef, waiter, cleaner भन्ने बित्तिकै उनीहरूले दिन्छ, त्यही कपी गरेर पनि तपाईँले यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ। मैले यसलाई नै राख्दै, मैले यसलाई एडिट गरिनँ। त्यसपछि यहाँ मैले सेभको अप्सनमा मैले टच गरिदिन्छु, तल देख्न सक्नुहुनेछ। ल, अब मेरो के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ वर्क एक्सपिरियन्स पनि जोडियो। अझै अर्को वर्क एक्सपिरियन्स छ भने यहाँनिर एड वर्क एक्सपिरियन्समा गएर तपाईँले फेरि पनि जोड्न सक्नुहुनेछ। जस्तै अब म एड न्यू सेक्सनमा जान्छु, अरू कुराहरू थप्न चाहन्छु, फेरि हेर्नुहोस् है। अब हाम्रो एक्सपिरियन्स त भयो, अब एजुकेसन एन्ड ट्रेनिङ थप्नु पऱ्यो नि, यहाँ देख्न सक्नुहुनेछ माथि एजुकेसन ट्रेनिङमा मैले क्लिक गरिदिएर फेरि एड सेक्सनमा मैले टच गरिदिएँ। हेर्नुहोस् है, यो भनेको तपाईँको शैक्षिक योग्यता, एकाडेमिक क्वालिफिकेसन के हो। जस्तै यहाँनिर चाहिँ टाइटल अफ क्वालिफिकेसन यहाँ देख्न सक्नुहुनेछ। क्रेडेन्टियल अवार्ड भनेको चाहिँ तपाईँले कति पढ्नु भएको, जस्तै यहाँनिर चाहिँ तपाईँले चाहिँ 10 पास होइन, एक्जाम्पलको लागि जस्ट मैले, तर तपाईँले एकदम सिरियस भएर भर्नुहोला। 10 पास। अब organization providing education and training, कुन स्कुल होइन, तपाईँले त्यसरी भन्न सक्नुहुन्छ। मैले जस्तै सर सरस्वती कलेज भन्दै मैले जस्तै हैन, एक्जाम्पलको लागि तपाईँको कलेजको नाम, स्कुलको नाम लेखिदिनु होला। अब वेबसाइट छ भने त्यो कलेज स्कुलको राखिदिनु होला कपी गरेर, छैन भने यो नराख्दा पनि भइहाल्यो। त्यसपछि यहाँनिर कुन ठाउँमा पढ्नु भएको, तपाईँले यहाँनिर सिटी कुन जिल्लामा पढेको, मैले यहाँनिर चाहिँ केटिएच काठमाडौँ राखिदिएँ। कुन कन्ट्रीमा पढ्नु भएको होइन, बाहिर पढे हो कि एब्रोड स्टडी गर्नुभएको, मैले नेपालै राखिदिन्छु। ल मेरो एजुकेसन पनि भयो। यहाँ हेर्नुहोस् है, राम्रोसँग तपाईँले ध्यान दिएर हेर्नु होला, कतिपय अवस्थामा यहाँ नबुझ्ला किनकि यो कम्प्युटर जस्तो हुँदैन। अब त्यसपछि एजुकेसन भइसकेपछि यहाँनिर कहिले पास गरेको अन्तिम इयर छ नि, यहाँनिर मैले 2022मा पास गरेको थिएँ होइन। कहिलेबाट कहिलेसम्म पढेको त्यो कुरा थाहा छ भने त्यो पनि राख्दा हुन्छ, अथवा पढि नै राख्नु भएको छ भने अनगोइङ गरिदिनु होला, अघि त्यहाँ एक्सपिरियन्सको जस्तो सेभ गरिदिन्छु। अब यहाँ हेर्नुहोस् है, तपाईँको के के भयो त, हाम्रो पर्सनल डिटेल पनि भयो, वर्क एक्सपिरियन्स पनि भयो, एजुकेसन ट्रेनिङ पनि भयो। अब हाम्रो काम भनेको, अरूको काम भनेको फेरि सेम हो। तपाईँको यहाँनिर चाहिँ एड न्यू सेक्सन भन्ने छ नि यहाँ तल, यहाँ जान्छु फेरि। त्यसपछि यहाँनिर चाहिँ सेलेक्टमा गइसकेपछि ल्याङ्ग्वेज स्किल्समा टच गरिदिएर एड गरिदिन्छु। अब तपाईँको यहाँनिर के हुन्छ, मदर टङ भन्ने आउँछ सुरुमा, तपाईँले यहाँनिर टच गरिदिन्छु। मैले जस्तै यहाँनिर नेप्लिज भनेर राखिदिन्छु है, मदर टङ हाम्रो नेप्लिज हो। त्यसपछि यहाँनिर अदर ल्याङ्ग्वेज भनेको छ, यहाँनिर सेलेक्ट the list भनेको छ, यहाँ टच गरिदिन्छु। अदर ल्याङ्ग्वेज भनेको तपाईँले इङ्ग्लिस राख्नुपर्ने हुन्छ, के के आउँछ त्यही। जस्ट मैले इङ्ग्लिस राखिदिएँ, तपाईँको यहाँ देख्न सक्नुहुनेछ। अब इङ्ग्लिस राखिदिएपछि तपाईँको यहाँनिर चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर चाहिँ हरेक भाषाको लिसनिङ, रिडिङ, स्पिकिङ भन्ने कुरा आउँछ, स्पोकन प्रोडक्सन भन्ने कुरा आउँछ। तपाईँले इङ्ग्लिस कति सुन्नुहुन्छ त, सुन्ने क्षमता के छ तपाईँको चाहिँ। अब यहाँनिर तपाईँको A1 भनेको बेसिक हो, A2 भनेको ठिक ठिकै हो होइन, B भनेको मध्यम हो, B1 भनेको, B2 भनेको ठिकै हो, C1 भनेको चाहिँ प्रोफिसियन्ट हो, C1 भनेको एकदम राम्रो हो, C2 भनेको धेरै नै राम्रो हो। जस्तै मैले यहाँनिर B2 राख्दै मध्यम मलाई इङ्ग्लिस बोल्न आउँछ होइन, बेसिक भनौँ न। रिडिङ कति पढ्न आउँछ, जस्तै मैले बेसिक राखिदिन्छु A2। Spoken तपाईँको होइन, स्पिकिङ कति बोल्न आउँछ तपाईँलाई इङ्ग्लिस, जस्तै मैले इन्डिपेन्डेन्ट राखिदिएँ होइन, अनि त्यो इन्डिपेन्डेन्ट भनेको चाहिँ बेसिक हो, मध्यम हो क्या तपाईँको, मिडियम हो। स्पोकन प्रडक्सन कति छ त्यो अनुसार तपाईँले यहाँनिर राखिदिनु होला। लेख्न कति आउँछ, जस्तै यहाँनिर मैले बेसिक राखिदिएँ। अब मेरो मदर टङ भनेको नेपाली भयो, यहाँ इङ्ग्लिस भयो, अदर ल्याङ्ग्वेजमा यहाँ ध्यान दिएर हेर्नुहोस् है। यसरी तपाईँलाई कमैले मात्र सिकाउँछु तपाईँको पुरासँगले है। अब तपाईँको यहाँनिर चाहिँ एड एनदर ल्याङ्ग्वेज भन्ने अप्सन आएको छ, यहाँ देख्न सक्नुहुनेछ, यहाँ टच गरिदिन्छु। अब तपाईँले ल्याङ्ग्वेज थप्नु होला, जस्तै यहाँनिर हिन्दी राखिदिन्छु भने हिन्दी राखिदिएँ। अब सेम तरिकाले मलाई सुन्नको लागि मलाई एकदम प्रब्लम छैन हिन्दी, त्यही भएर मैले प्रोफिसियन्ट राखिदिन्छु। त्यसपछि रिडिङ बोल्न मलाई ठिकै आउँछ, इन्डिपेन्डेन्ट राखिदिन्छु। स्पोकन मैले यहाँनिर चाहिँ इन्डिपेन्डेन्ट राखिदिन्छु। स्पिकिङ पनि ठिकै आउँछ, बोल्न पनि। स्पोकन प्रडक्सनमा मैले यहाँनिर प्रोफेसन राखिदिन्छु। राइटिङ पनि ठिकै आउँछ, बेसिक राखिदिन्छु है। अब अझै जर्मनी तपाईँलाई लक्जमबर्गिक्स होइन, लक्जमबर्गिक्स के अरू भाषा आउँछ भने यहाँ एड एनदर ल्याङ्ग्वेज गरेर तपाईँले त्यही गर्नु होला। यसलाई मैले सेभ गरिदिन्छु, हेर्नुहोस् है। अब यहाँनिर हाम्रो सम्पूर्ण कुराहरू भइसकेको छ। अब अलिकति तल आउनु होला, अझै तपाईँले चाहिँ यहाँनिर केही कुराहरू राखिदिनु होला, हेर्नुहोस् है। अब यहाँनिर एड न्यू सेक्सनमा जान्छु। हाम्रो अब ल्याङ्ग्वेज पनि भयो, अब हाम्रो डिजिटल स्किलमा तपाईँले यसरी एड गरिदिनु होला। फेरि एड न्यू सेक्सनमा एउटै हो क्या तपाईँको। अब यहाँ डिजिटल स्किलमा के आउँछ तपाईँले यहाँनिर सर्च गर्नु त, तपाईँले जस्तै यहाँनिर चाहिँ मैले बेसिक भनौँ न होइन, बेसिक कम्प्युटर भन्ने बित्तिकै यहाँ आउँछ तपाईँको बेसिक कम्प्युटर भनेर टन्नै एउटालाई मैले सेलेक्ट गरिदिएँ। अब यसपछि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बेसिक कम्प्युटर मैले राखिदिएको छु, यो तललाई माथि राखिदिनु होला। यो माइक्रोसफ्ट भन्ने यहाँ छ नि, यसलाई माथि राखिदिनु होला। एक दुईवटा कुरालाई एक्सेललाई पनि माथि राखिदिनु होला। अब मैले यसलाई नै सेभ गरिदिएँ है। अब हाम्रो कम्प्युटर पनि भयो, डिजिटल स्किल पनि भयो। फेरि एड न्यू सेक्सन, त्यही हो क्या, थप्दै जाने हो। यहाँ हेर्नुहोस् त, एड न्यू सेक्सनमा गएँ। फेरि मैले अब यहाँ तपाईँले सबै भर्नुपर्ने भन्ने कुरा छैन। जस्तै अब यहाँनिर मैले अब ड्राइभिङ लाइसेन्स छ भने भरिदिनु होला। जस्तै यहाँनिर मैले ड्राइभिङ लाइसेन्समा टच गरिदिएँ। अब यहाँनिर मैले चाहिँ ड्राइभिङ लाइसेन्समा टच गरेर फेरि एड सेक्सनमा जान्छु। अब यहाँ तपाईँले चाहिँ कुन कुन प्रकारको लाइसेन्स प्राप्त गर्नुभएको छ त्यसको क्याटेगोरी छ। जस्तै मैले बाइक चलाउन आउँछ ए भने मैले ए राखिदिएँ। तपाईँले टिक लगाइदिएर नेक्स्ट गरिदिनु होला। अब यहाँनिर चाहिँ तपाईँको फेरि मैले नेक्स्ट गरेको छु। मैले यहाँनिर प्रिभियस गर्न चाहन्छु, तपाईँलाई अझै बुझाउन चाहन्छु।
यति भइसकेपछि यहाँनिर अझै सेलेक्ट गर्नुपर्ने हो हामीले। यहाँ देख्न सक्नुहुनेछ, अलिकति तल आउनु होला। यहाँनिर सेलेक्ट न्यू सेक्सन भनेको छ, एड न्यू सेक्सन। फेरि म जान्छु, हाम्रो कम्युनिकेसन इन इन्टरपर्सनल skill भनेको छ, यसलाई मैले टच गरेर फेरि एड गरिदिन्छु। अब तपाईँको चाहिँ अरूसँग कम्युनिकेसन गर्ने, अन्तर्क्रिया गर्ने क्षमता कति छ, यहाँ टाइटलमा तपाईँले यसरी गरिदिनु होला, कम्युनिकेसन स्किल्स भनेर हैन। अब यहाँ डिस्क्रिप्सनमा कति राम्रो बोल्नु आउँछ तपाईँलाई हैन, अलिकति राम्रो कुराहरू लेखिदिनु होला। यसरी राखिदिन्छु म, ह्याभिङ अ गुड हैन communication skills with each other, EACH each other भनेर राखिदिएँ मैले। अब यसलाई नै म के गरिदिन्छु, सेभ गरिदिन्छु है। हाम्रो कम्युनिकेसन स्किल पनि भयो। अझै म एड न्यू सेक्सनमा जान्छु। अब म यहाँनिर चाहिँ हबिज राखिदिन्छु, जस्तो हबिज एन्ड इन्ट्रेस्टमा टच गरेर एड न्यू सेक्सनमा जान्छु। अब यहाँनिर चाहिँ टाइटलमा मैले यहाँनिर हबिज राखिदिन्छु, इन्ट्रेस्ट राख्दा पनि भयो। अब तपाईँलाई के के कुरामा के के कुराहरू गर्न मन लाग्छ, हबिज तपाईँको के के छ, जस्तै यहाँनिर मैले टिम वर्किङ राखिदिन्छु है। अन्तिममा कस्तो सिभी बन्छ म देखाउँछु तपाईँलाई। टिम वर्किङ भनिदिन्छु, LISTE listening music भनिदिन्छु होइन, यति राखिदिन्छु मैले हबिजमा, फेरि सेभ गरिदिएँ। अब अझै थप्न चाहनुहुन्छ भने एड न्यू सेक्सनमा गएर तपाईँले यहाँनिर चाहिँ अब म केही थप्न चाहदिनँ, अब म अदर गर्छु। यहाँ तल तपाईँले केही अवार्डहरू पाउनुभएको छ भने यहाँनिर अवार्डहरू पनि थप्न सक्नुहुन्छ, धेरै कुराहरू, तर जस्ट यति गर्दा पनि हुन्छ। जस्तै म अदरमा जान्छु, अदरमा गएपछि के थप्न चाहने हो त होइन, यहाँ टाइटल सेक्सन टाइटलमा म चाहिँ यहाँनिर चाहिँ अदर लेखिदिन्छु, पर्सनल डिटेल भनेर राखिदिन्छु, पर्सनल डिटेल होइन। यति भएर तपाईँले यहाँनिर चाहिँ सेभ गरिदिनु होला। अब यो भनेको अरू कुराहरू थप्ने कुराहरू हो क्या। यहाँनिर चाहिँ तपाईँको चाहिँ अदर पर्सनल डिटेलमा जान्छु। अब यहाँनिर तपाईँले चाहिँ के राख्ने त, मैले यहाँनिर पासपोर्ट डिटेल राखिदिन्छु। हेर्नुहोस् है, पासपोर्ट डिटेल भनेर यहाँनिर यसको टाइटल राखिदिन्छु, जुन चाहिँ तपाईँको अघि मैले भने नि एड न्यू सेक्सनको सबभन्दा तल अदरमा आएपछि यो गर्ने हो। यहाँनिर मेरो राखिदिन्छु म, यहाँनिर चाहिँ पासपोर्ट नम्बर भनेर राखिदिन्छु, पासपोर्ट नम्बर भनेर होइन, पासपोर्ट नम्बर भनेर यहाँनिर dot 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 राखिदिन्छु। अनि त्यसपछि इस्यु डेट होइन, इस्यु डेट भनेको तपाईँको कहिले होइन, 27 जनवरी यसरी राखिदिनु होला होइन, 2022। अब यहाँनिर एक्सपायरी डेट राखिदिनु होला, एक्सपायरी डेट होइन। त्यसपछि यहाँनिर चाहिँ 23 जनवरी, जस्ट तपाईँलाई एक्जाम्पलको लागि है, 23 जनवरी 2007। अब यहाँनिर मैले पासपोर्ट डिटेल पनि यहाँनिर भरेको छु अन्तिममा, अनि सेभ गरिदिन्छु। अब यहाँ हाम्रो सम्पूर्ण कुराहरू यहाँ मैले भरेको छु, यहाँ हेर्न सक्नुहुनेछ। तपाईँको माथि प्रोफाइलदेखि लिएर क्लियर, तपाईँको वर्क एक्सपिरियन्सदेखि लिएर तपाईँको एजुकेसनदेखि लिएर कम्प्युटर स्किल लाइसेन्सदेखि लिएर कम्युनिकेसन स्किल हबिजदेखि लिएर अन्तिममा पासपोर्ट डिटेल। अब यसलाई मैले के गर्छु भन्दाखेरि चाहिँ तल नेक्स्टको बटन तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर मैले नेक्स्टको बटनमा टच गरिदिन्छु। अब यति भइसकेपछि तपाईँको युरोपास सिभी रेडी, एक क्लिकमा हेर्नुहोस् त, यहाँनिर त तल रेडी भइसकेको छ। हाम्रो युरोपास सिभीको यहाँनिर लोगो पनि आएको छ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ टेम्पलहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ, टेम्प्लेटहरू के कुन मनपर्छ तपाईँलाई। जस्ट मैले एउटा टेम्प्लेट म यहाँनिर सेलेक्ट गरिदिन्छु, यो सेलेक्ट गरिदिन्छु। अब तल कस्तो बनेर आउँछ हेर्नुहोस् है, टेम्प्लेट हेर्नुहोस् है, यहाँनिर चाहिँ तल बनेर आउँछ, हेर्नुहोस् है, यस्तो टेम्प्लेट बन्यो हेर्नुहोस् त। यस्तरी हामीले चाहिँ युरोपास सिभी चाहिँ एक रुपियाँ पनि पैसा खर्च नगरिकन मोबाइलबाट बनाउन सकिन्छ। अब यो युरोपास सिभीलाई तपाईँले कलर पनि लगाउन सक्नुहुन्छ, यहाँ कलरको अप्सन, जस्तै मैले यो कलरको अप्सन राखिदिन्छु, यो तपाईँको हरियो हरियो कलरको। अब यहाँ कलर अटोमेटिक आउँछ, हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँको चाहिँ कलर पनि आयो। अब युरोपास सिभीलाई हटाउने हो भने यहाँ नो गरिदिनु होला, एड युरोपास सिभी लोगोमा नो गरिदिनु होला, तपाईँको हटिहाल्छ। अब यसलाई मैले डाउनलोड गर्नको लागि यहाँ नेक्स्टको बटनमा जान्छु, तलमा नेक्स्टको बटनमा जान्छु। अब तपाईँको नेक्स्टको बटनमा म यहाँनिर गइसकेपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ आफ्नो नाम राखेर यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ। जस्ट एकछिन हामीले यहाँनिर कुरौँ। अब यहाँनिर नाम राखिदिनु होला, सिभी भनेर मैले नाम राखिदिन्छु। अनि त्यसपछि यहाँ डाउनलोडमा टच गर्ने बित्तिकै तपाईँको यो चाहिँ डाउनलोड भइसकेको छ पिडिएफमा। यहाँ हेर्नुहोस् है, म यहाँनिर मैले तपाईँलाई हाम्रो सिभी यसरी चाहिँ रेडी भइसकेको छ। यसरी तपाईँले चाहिँ घरैमा बसेर पैसा खर्च नगरिकन चाहिँ तपाईँको आफ्नो मोबाइलको माध्यमबाट युरोपास सिभी तपाईँले चाहिँ प्रोफेसनल युरोपास सिभी बनाउन सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। भिडियो बनाउन एकदमै मेहनत लाग्छ, आफ्नो साथीभाइहरूमा पनि सेयर गरिदिनु होला।
र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने टेक रिलेटेड हैन, हाम्रो टेक सामल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरैजनाले चाहिँ भिडियोहरू हेर्नुहुन्छ तर 90%ले चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नयाँ भिडियोको लागि घन्टीलाई सेलेक्ट गर्नुहोला, अलमा सेलेक्ट गर्नुहोला। धन्यवाद दिन पाऊँ। जय नेपाल।